केही अगाडिका खाली कुर्सीहरूमा आएर बसिदिनु होला। यो कुशे औँसी तथा बुबाको मुख हेर्ने दिन आजको अवसर पारेर त्यसका 2 दिन अगाडि आज मिति 2081 भाद्र 15 गतेका पालिका 6 नम्बर वडा कार्यालयको आयोजनामा नागरिकहरूसँगको भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम एवं 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको सम्मान कार्यक्रमका सभाध्यक्ष तथा धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई चाहिँ आफ्नो शुभकामना तथा धन्यवाद सहित आजको कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यसै वडा कार्यालयका वडा सचिव उज्जवल घिमिरेज्यू, आज नितान्त यस धरान उपमहानगरपालिका वार्ड नम्बर 6 ले राखेको यस 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम अथवा वडा प्रतिनिधिसँग गाउँमा भएका आमा बुवाहरूको भेटघाट गर्ने कार्यक्रमका आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम भेगाज्यू, विशिष्ट अतिथि हरिबहादुर विष्टज्यू, विभिन्न टोल विकास संस्था अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्ण वार्ड नम्बर 6 वासी मेरा बुवा आमा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट अथवा 6 नम्बर वडाको अध्यक्षको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। यो नितान्त 6 नम्बर वडाको कार्यक्रम हो। ज्येष्ठ नागरिकलाई सदा सम्मान गर्नुपर्छ, सदैव उहाँले देखाएको बाटोमा हिँड्नुपर्छ। हिजो उहाँहरू युवा हुँदै गर्दाखेरि उहाँले यो गाउँमा आफ्ना साथी सङ्गीसँग हिजोको अवस्थामा भेटघाट गर्दाखेरि अथवा गोठालाको साथी अथवा खेतालाको साथी अथवा तपाईँको कलेजका साथी, स्कुलका साथीहरू आज यही गाउँमा पनि वृद्ध भइसकेपछि आफ्नो ओल्लाका पल्लाका पनि टाढा हुँदो रहेछ। त्यसै कारणले यो बुवाको मुख्य दिन अथवा कुशे औँसीको अवसर तपाईँको यो 17 गते कुशे औँसी पर्छ। सबैका घर घरमा आफ्ना आफ्ना छोराछोरी आउँछन्, बुवा आमाको मुख हेर्छन्। त्यो दिन त्यही दिनको कार्यक्रम राख्दाखेरि सबैजना उपस्थित हुन सक्नुहुन्न भन्ने हामीले गरेर हामीले यो कार्यक्रम 2 दिन अगाडि नै वडा कार्यालयको प्राङ्गणमा तपाईँहरूलाई हामीले निम्तो गऱ्यौँ। तपाईँहरूले जुन 6 नम्बर वडा कार्यालयका जनप्रतिनिधिलाई माया गरेर यस प्राङ्गणमा उपस्थित हुनुभयो, तपाईँहरूलाई 6 नम्बर वडा कार्यालय हृदयदेखि धन्यवाद दिन चाहन्छ। तपाईँहरूले आफ्ना दुःख सुख, म एउटा तपाईँलाई आज के भन्न चाहँदैछु भने विभिन्न चोक चोकमा ज्येष्ठ नागरिकहरू बस्ने, म आफ्नै तर्फबाट कमसेकम 10-15 जना ज्येष्ठ नागरिकहरू बसेर गफ गर्न सक्ने फलैँचाको व्यवस्थापन गर्दैछु। त्यो फलैँचा चाहिँ तपाईँको दमको बनाउँदो रहेछ। नितान्त त्यो ज्येष्ठ नागरिकको लागि सजिलोको लागि त्यो पूर्ण रूपमा सिमेन्टेड हुँदो रहेछ। अस्ति तपाईँको यो खानेपानीको फिल्टर बनाउँछ, जहाँ तपाईँको बनाउँछ त्यसैले बनाउने रहेछ। ज्येष्ठ नागरिक सहज होस् भनेर कमसेकम घाम लागेको बेला तपाईँको घाम ताप्ने ठाउँ छैन हाम्रो ठाउँमा, बनिरहेको बाटो पनि साँघुरो बाटो बनेको छ। ज्येष्ठ नागरिकहरू हिँड्दाखेरि पूर्ण रूपमा बाटो तपाईँको जुन हाम्रो ड्रेनमाथि हामीले अहिले फुटपाथ बन्द छ भनेर त्यो बनाएको छैन, त्यो ड्रेनलाई नै हामीले प्रयोग गरिरहेका छौँ हिँड्नलाई। त्यो ड्रेन पनि पूर्ण रूपमा तपाईँको बनिसकेको अवस्था छैन। र यो कार्यक्रम गर्न जाँदा जाँदै हामीले हाम्रो नितान्त वडाकै बजेट थियो ज्येष्ठ नागरिकको सम्मान कार्यक्रमको लागि अथवा गाउँमा भएका बुवा आमासँग वडा कार्यालयका प्रतिनिधिको भेटघाट कार्यक्रमको लागि हामीले छुट्टै एउटा बजेट राखेका थियौँ। मैले नगरमा गएर नगर प्रमुखसँग हाम्रा हर्कराज साम्पाङज्यूसँग मैले सम्पर्क गर्दाखेरि उहाँले 200 थान दौरो दिनुभयो र आजका प्रमुख अतिथि उपमेयरज्यूले 200 थान जति पनि तपाईँको दोसल्ला र तपाईँको गलबन्दी दिनुभयो, उहाँहरूलाई पूर्ण रूपमा 6 नम्बर वडा कार्यालय धन्यवाद दिन चाहन्छ। किनकि हाम्रो बोलीलाई उहाँहरूले खेर जान दिनु भएन, तुरुन्तै हाम्रो बोलीलाई उहाँहरूले सहज स्वीकार गरेर ज्येष्ठ नागरिक भनेका हाम्रा जिउँदा देव देवता हुन् भन्ने हिसाबले हामीले जसरी आज हाम्रो प्राङ्गणमा यहाँ तपाईँहरूलाई हामीले जे जस्तो मिठो मसिनो पकाएर तपाईँहरूलाई हामीले सकेसम्मको हामीले यहाँ उपस्थित गराएर अब हामीले गल्ती कसैलाई पुगेन भने पनि क्षमा गरिदिनु होला। आउँदा दिनहरूमा यो कार्यक्रम सदैव रहिरहन्छ, तपाईँहरूको उपस्थिति सधैँ रहिरहन्छ, किनकि आज तपाईँहरू हुनुहुन्थ्यो र हामीले तपाईँलाई सम्मान गर्न पायौँ त। यो कार्यक्रम हामीले जन्मिँदादेखिको हामीले बच्चाहरूसम्म सम्मान गरेको छौँ, किनकि हामीले सुत्केरी भत्ता हाम्रो वडा कार्यालयले 5000 रुपियाँ भनेको त जन्मिँदादेखिकै सम्मान हो। हामीले युवालाई सम्मान गरेका छौँ, ज्येष्ठ नागरिकलाई सम्मान गरेका छौँ र नितान्त यो तपाईँको वडाको कार्यक्रम हो। हामी 5 जना जनप्रतिनिधि, कर्मचारी, वडाका कर्मचारीहरू हामीले सरसल्लाह गरेर के गर्दा उचित हुन्छ भनेर हामीले गरेको नितान्त वडाको कार्यक्रम हो। यो कार्यक्रम सदैव रहिरहन्छ र तपाईँहरूले आज यो तातो घाममा पनि आएर यो वडाको प्राङ्गणमा भिडभाड जुन तपाईँको खचाखच भयो, हामीलाई एकदम भित्रैबाट हामी सबैजना हर्षित भयौँ। धेरैजनासँग मन तपाईँहरू भलाकुसारी पनि गरिराख्नु भएको थियो, मनका कुरा पनि साझा गरिराख्नु भएको थियो। तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि पुनः तपाईँहरूलाई अर्को साल यही कार्यक्रम अथवा माता पिताको औँसीको दिन फेरि हामी कार्यक्रम गर्छौँ भन्दै तपाईँलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।